नमस्ते, शुभ सन्ध्या हजुरहरू सम्पूर्णमा। म आज एउटा यो पितृदोषको विषयमा हजुरहरू समक्ष के कुरा भन्न मन लागेर आएको छु। विशेष गरी पितृदोष भनेको के हो भनेर चाहिँ आजकल बढी सोध्ने प्रचलन छ, धेरैले जिज्ञासा राख्नुहुन्छ र त्यही सन्दर्भमा म चाहिँ हजुरहरू समक्ष यसको विषयमा केही कुरा छोटो कुरा राख्दैछु। विशेष गरी हिन्दू मान्यता अनुसार जब आफ्ना पितृ पूर्वजहरूको चाहिँ श्राद्ध तर्पण अथवा ठिकसँग सम्मान हुँदैन नि, हुन पाउँदैन, त्यस्तो अवस्थामा पितृहरू असन्तुष्ट रहने कारणले गर्दाखेरि चाहिँ त्यस्तो बेलामा पितृदोष पर्न जान्छ भन्ने मान्यता छ। र विशेष गरी पितृदोष हुँदा के हुन्छ भन्ने सन्दर्भमा चाहिँ घरमा बारम्बार समस्या भइरहनु, हैन, कमाएको धन, जति धन कमाए पनि त्यो धन नटिक्नु, धन चाहिँ स्थिर नहुनु, अनि सन्तान वृद्धिमा पनि रुकावट आउनु अथवा चाहिँ सन्तानै नजन्मिनु, जन्मिएका सन्तानहरू पनि रोगी हुनु, अनि त्यसै गरी चाहिँ मानसिक असन्तुष्टि अथवा मानसिक समस्याहरू, असन्तुलनहरू, यस्ता चिजहरूलाई चाहिँ यो पितृदोषले निम्त्याउँछ भन्ने चाहिँ शास्त्रीय मान्यता छ। र अनि विशेष गरी अब यस्तो परिस्थितिहरूमा यो पितृदोषलाई निवारण कसरी गर्ने भन्ने विषयमा चाहिँ विशेष गरी नियमित श्राद्ध, पितृहरूलाई खुसी बनाउनको लागि नियमित श्राद्ध गर्ने, तर्पण गर्ने, विशेष गरी अमावस्या भनेको औँसी तिथिहरूमा चाहिँ कृष्ण पक्षको औँसी तिथिहरूमा चाहिँ पितृ तर्पणहरू गर्ने, पितृ श्राद्धादि कर्म गर्ने, विशेष गरी चाहिँ तीर्थ क्षेत्रहरूमा गएर पितृको लागि चाहिँ दान आदि कर्महरू गर्ने, जस्तै काग भयो, काग अथवा गाई, त्यसै गरी कुकुर अथवा ब्राह्मणहरूलाई भोजन आदि गराउने, हैन, अनि मनैदेखि पितृहरूको स्मरण गर्ने, पितृको सम्झना गर्ने, पितृ गायत्रीको जप गर्ने, यसरी चाहिँ पितृलाई खुसी बनाउने यस्ता कार्यहरू गर्न सकियो भने, गरियो भने यो पितृदोषहरू चाहिँ धेरै हदसम्म निवारण भएर जान्छ भन्ने मान्यता छ। मैले छोटो सटिक रूपमा हजुरहरूलाई यो जानकारी गराएँ। हस्, नमस्कार, धन्यवाद।